नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म पंकज धामी। प्रस्तुत छन् आजका मुख्य समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजीको नाममा देशमा उपद्रो कसैले मचाउन नपाउने बताएका छन्। नेसनल भोलिन्टियर फोर्स घोषणा सभालाई सम्बोधन गर्दै उनले पार्टीको युवा भेलामाथि अवरोध खडा गरेको भन्दै चर्को असन्तुष्टि जनाए। सरकारले चुनाव गर्छु भने पनि देशभित्रै नेताहरूलाई निषेध गरेर हुन नसक्ने पनि बताए। उनले प्रधानमन्त्रीले 125 दलसँग वार्ता राखेर काङ्ग्रेस एमालेको अपमान गरेको टिप्पणी पनि गरेका छन्। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको 3 महिनापछि ऊर्जा मन्त्री कुलमान घिसिङको दल उज्यालो नेपाल पार्टी दर्ता भएको छ। बलेको चिम निर्वाचन चिन्ह राखेर पूर्व सचिव अनुप कुमार उपाध्याय अध्यक्ष रहने गरी गत साउन 27 गते आयोगमा दल दर्ताका लागि निवेदन परेकोमा निवेदन दर्ता भएको 3 महिनापछि दर्ता प्रक्रिया पूरा भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट 28 जना केन्द्रीय सदस्यले चुनाव अघि महाधिवेशन गर्नुपर्ने मागसहित पार्टी नेतृत्वलाई दबाब दिन थालेका छन्। उनीहरूले सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। महाधिवेशन चुनाव अघि कि पछि भन्ने विवादले असोज 28 गतेदेखिको केन्द्रीय समिति बैठक अनिर्णित बनेपछि संस्थापन पक्षका नेताहरू नै महाधिवेशनको वातावरण बनाउने प्रयासमा जुटेका हुन्। नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स गठन गरेको छ। जनसङ्गठन विभागका प्रमुख भानुभक्त ढकालले फोर्सको घोषणा गरेका हुन्। उनका अनुसार फोर्सको कमान्डर पुष्पराज श्रेष्ठ रहनेछन्। उनी युवा संघका पूर्व उपाध्यक्ष पनि हुन्। फोर्समा सबै जिल्लामा सदस्य रहनेछन्। तत्कालीन नेकपा यसबाट नेपाली कम्युनिस्ट पार्टी नेकपाको एकतामा सामेल दुई समूहको विवादले प्रवेश पाएको छ। केन्द्रीय कमिटिमा यसका तत्कालीन अध्यक्ष माधव नेपाल पक्ष र अर्का नेता झलनाथ खनाललाई अलग्गै कोटा तोकिएको छ। खनाललाई दिइएको कोटामा नेपालले गम्भीर आपत्ति जनाएको नेकपा स्रोतको भनाइ छ। अलग्गै घटकका रूपमा एकतामा सामेल भएका नेता भीम रावलले छैटौं वरीयता पाउँदा यसबाट एकतामा सामेल डाक्टर बेदुराम भूषाल असन्तुष्ट छन्। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका पदाधिकारीको राजीनामा माग गर्दै द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका छन्। विस्तृत शान्ति सम्झौताको 2 दशक पुग्दासम्म आफूहरूले न्याय नपाएको र आयोगलाई राजनैतिक भागभण्डाको थलो बनाइएको भन्दै उनीहरूले शुक्रबार सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका हुन्। उनीहरूले विधि प्रक्रिया मिचेर तेस्रो पटक पनि दलीय भागभण्डा गरेको भन्दै राजनैतिक नेतृत्वबाट नियन्त्रित आयोगहरू तत्काल खारेज गर्न माग गरेका छन्। भरतपुर महानगरपालिकाले धुर्मुस सुन्तली फाउन्डेसनको ऋण फर्छ्यौट गर्न सङ्घीय सरकारले भनेअनुसार प्रचलित कानुन नभेटिएको दावी गरेको छ। यो विषयमा विज्ञ र प्रशासकहरूसँग राय सुझाव लिने चरणमा रहेको महानगरको भनाइ छ। फाउन्डेसनलाई दिनुपर्ने रकम लामो समयदेखि रोकेकोमा तीव्र आलोचना भोग्नु परेपछि महानगरले आज आफ्नो भनाइ सार्वजनिक गरेको हो। काठमाडौँको खुला मञ्च अहिले पुनर्जागरणको अन्तिम चरणमा पुगेको छ। प्राकृतिक दुबोसहितको हरियाली चौर, वरिपरि बनेको खुला पैदल मार्ग र समग्र क्षेत्रमा गरिएका पूर्वाधार सुधारका काम पूरा हुँदै गएसँगै खुला मञ्च अब छिट्टै सर्वसाधारणका लागि सधैँका लागि खुलाउने तयारी भएको हो। अहिले शौचालय निर्माण र सीसीटीभी क्यामेरा जडानको काम मात्रै बाँकी छ। साथै केही सरसफाई सम्बन्धी अन्तिम काम भइरहेको छ। शुक्रबार मध्य बङ्गलादेशमा गएको 5.5 म्याग्निच्युडको भूकम्पले कम्तीमा 6 जनाको ज्यान गएको र दर्जनौं नागरिक घाइते भएको अधिकारीहरूले जनाएका छन्। राजधानी ढाकाका धेरै भवनहरू भूकम्पको कम्पनले हल्लिएपछि त्रसित बासिन्दाहरू घर बाहिर निस्केर सडकतर्फ दौडिएका थिए। भूकम्प स्थानीय समयअनुसार बिहान 10:38 ढाकाबाट करिब 25 किलोमिटर टाढा रहेको नरसिंहडी जिल्लाको घोरसाल क्षेत्रमा गएको हो।